आशिष भन्न थाल्यौँ है। लोटो परेको मात्रै आशिष हैन, रित्तो चेकमा जति मन लाग्छ लेखेर लैजा भनेर दियो भने मात्रै आशिष। हामीले चाहिँ आशिष भन्ने कुरा अब हामीले चाहिँ पैसामा त्यसलाई आशिष इक्वल पैसा भनेर हामीले हाम्रै भाषामा परिभाषा गरेर त्यसलाई बनायौँ। तर वचनले भनेको आशिष चाहिँ त्यसको शारीरिक क्षेत्र, त्यसको मानसिक क्षेत्र, त्यसको आत्मिक क्षेत्र, त्यसको पारिवारिक क्षेत्र, त्यसको मानिससँगको सम्बन्ध, त्यसका हरेक क्षेत्रहरूमा सुरक्षाको कुरा, अनि यी हरेक क्षेत्रमा उसको चाहिँ एउटा आनन्द, शान्ति, जीवनका होल एउटा होलिस्टिक आशिषको कुरा चाहिँ यसले गरेको। आश्चर्य भनेको चाहिँ सबै क्षेत्रमा समेटेर आशिष पाउने मान्छेको जीवन चाहिँ उसले पहिलो कुरा के गर्छ भने परमेश्वरको गिल्ला गर्ने, परमेश्वरको बेवास्ता गर्ने, परमेश्वरलाई आदर नगर्ने मानिसहरूको सङ्गत उसले छोडिदिन्छ। त्योसँग हिँड्दैन, त्योसँग बस्दैन, त्यसको सिटमा त्योसँग उभिँदैन, त्योसँग त्यसको सिटमा बस्दैन, त्यसको रिप्रेजेन्टेटिभ भएर रहनलाई ऊ चाहँदैन। पहिलो कुरा उसले नगर्नुपर्ने कुरा। अर्को उसले गर्नुपर्ने कुरा चाहिँ के हो भने, गर्नुपर्ने कुरा चाहिँ दुई नम्बरमा, दुई पद, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। यो मैले यसको खुसी भन्ने शब्दको अङ्ग्रेजीमा हेरेको he delights भनेको छ। डिलाइट भन्ने शब्द बुझ्नुहुन्छ? डिलाइट भनेको त्यसमा एकदमै यति आनन्दित हुने कुरा छ, यति आनन्दित हुने। अनि परमप्रभुको व्यवस्था भनेको वचन हो, वचन, परमेश्वरको वचनमा रमाउनु। आजकल मण्डली के भने वचन लामो भयो पास्टर, अलिक वचन छोटो गर्नु पर्यो, वचन छोटो गर्नु। तपाईँ वचन एकदम लामो, आजकल वचनले गर्दा हामीलाई गाह्रो भयो, वचन सुन्दा यो वचनको समय अलिक घटाउनु पर्यो है। मान्छे कोरियन चर्चमा 20 मिनटभन्दा बढी वचन दियो भने जुर्को उठेर पछाडि पछाडि हिँड्न थाल्छन्, आजकल हिँड्न थाल्छ। अनि कति अब कोरियनहरू आएन, हाम्रो त 1.5 घन्टादेखि 2 घन्टा सेवा हुन्छ भने गर्छ। अनि सेवकाईमा सेवाको भागमा अब यदि समय बढी हुने भयो भनेदेखि घटाउने कटौती गर्दा के गर्ने त भन्दा अरू कटाउन मिल्दैन, इन्टरटेनमेन्ट अरू म्युजिक अब त्यो होइन अरू कुराहरू घटाउन मिल्दैन, बरु अब घटाउन मिल्ने एउटै कुरो छ कि वचन अलिक घटाउँ, वचन अलिक घटाउँ। तर परमेश्वरको वचन सुन्नलाई रमाउने एउटा हृदयमा प्रभुहरूले बोल्नु भएको, प्रभुको वचन सुन्न पाए, बुझ्न पाए, सिक्न पाए कति आनन्द हुन्थ्यो भनेर तृष्णा गर्ने। यो चाहिँ डिलाइट भनेको कुरा चाहिँ हामी पुरानो करारमा हेऱ्यो भने इजरायललाई परमेश्वरको दुलहीको रूपमा लिएको हामी पाउँछौँ है। नयाँ करारमा आएर येशू हाम्रो दुलहा मण्डलीलाई दुलहीको रूपमा लिएको छ। अनि वचन चाहिँ प्रेमपत्र भनेको छ। प्रेमपत्र बुझ्नुहुन्छ त यो भाषा? लभ गर्नु भएको छ? लभ लेटर लिनु भएको छ कसैबाट? प्रेमपत्रको कुरा, त्यो चिठी यताबाट फर्काएर हेऱ्यो, एकचोटि पढ्यो, अनि फेरि त्यो कति शब्दहरू त्यो लेखेको, तपाईँको लाई म मेरो हृदयको कुना गहिराइमा तपाईँभन्दा बाहेक कोही पनि छैन त्यहाँ, फेरि त्यसलाई चाहिँ दोहोऱ्याएर त्यसलाई फेरि पढ्न मन लाग्ने। अनि त्यो पत्र पढ्दाखेरि त्यो पत्र पठाउने व्यक्तिको अनुहार त्यहाँ देखिन्छ। त्यो पत्र पढ्दाखेरि मान्छेले अक्षर मात्रै पढ्दैन प्रियहरू, त्यो अक्षर सँगसँगै उसको अनुहार, उसको त्यो सबैभन्दा उत्तम कुरा, उसको त्यो सुन्दरता, उसको मुस्कान, उसले हाँसेर बोल्दाखेरिको, उसले मलाई एकदमै प्रेम गरेर बोल्दाखेरिको कुराहरू त्यहाँ समेटिएको छ। त्यहाँ अक्षर सीमित, त्यो अक्षर मात्रै त्यहाँ हुँदैन नि। वचन चाहिँ के हो भने प्रियहरू, मण्डली आज वचन परमेश्वरले तपाईँ र मेरो निम्ति लेख्नुभएको लभ लेटर चाहिँ परमेश्वरको वचन हो। यहाँ परमेश्वरको प्रेमको कुरा छ। परमेश्वरले तपाईँलाई कति वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई कति चासो गर्नुहुन्छ, परमेश्वर तपाईँ कस्तो भएको देख्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई कतिसम्म प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 भन्छ कि किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ भन्ने कुरा नि इजरायललाई भन्नु, इजरायल मेरो आँखाको नानी जस्तै, Israel the apple of my eyes, you are the apple of my eyes भनेर परमेश्वर तिमी मेरो आँखाको नानी जस्तै हो, म तिमीलाई यति प्रेम गर्छु। अनि यशायाको पुस्तकमा म तिमीलाई हत्केलामा खोपेर राखेको छु, मैले तिमीलाई यति प्रेम गर्छु, मैले तिमीलाई हत्केलामा खोपेर राखेको छु। त आगोबाट भएर जाँदा त डराउने, तँलाई आगोले तँलाई डराउने छैन, त पानीबाट भएर जाँदा पानीले तेरो कुनै हानि गर्ने छैन। त नडरा, म तेरो साथमा छु, म तँलाई मेरो दाहिने बाहुलीले म तँलाई सम्हाल्ने छु। त जहाँबाट जाँदा पनि, त अन्धकारमय घाटी भएर जानु परे तापनि त कुनै खतरादेखि डराउनु पर्ने छैन, किनभने मैले तँलाई सम्हाल्ने छु, म तेरो साथमा छु। त पृथ्वीको कुनै पनि ठाउँमा जहाँ गए तापनि म तेरो साथमा छु। परमेश्वरले गर्नुभएको प्रतिज्ञा, प्रभुले गर्नुभएको प्रेम, म तँलाई कति प्रेम गर्छु, म तिमीलाई कति वास्ता गर्छु, म तिम्रो कति चासो गर्छु, अनि म तिमीलाई कस्तो देख्न चाहन्छु भन्ने कुरा प्रभुले वचनद्वारा आज तपाईँ र मलाई स्पष्ट रूपमा भन्नुभएको छ। त्यो परमेश्वरको वचन यहाँ भनेको त्यो मानिस आशिष पाउने मानिस चाहिँ त्यो जो परमेश्वरको वचनमा he delights in the law of the Lord है। परमेश्वरको त्यो वचनमा चाहिँ त्यो प्रेम पत्र, परमेश्वरले हामीलाई गर्नुभएको प्रेम, अनि त्यो प्रेम पत्र त्यसले चाहिँ के गर्छ नि, मेरो पनि उहाँप्रति प्रेमको हृदय चाहिँ आउने कुरा हो। 영산아 조금 시끄럽다. 그거 의자 좀 그렇게 하자. त्यो प्रेमको कुरा प्रियहरू, अनि मेरो हृदय पनि त्यो प्रेममा, परमेश्वरलाई प्रेम गर्ने हृदय चाहिँ भरियो। परमेश्वरको प्रेमलाई बुझेर परमेश्वरलाई प्रेम गर्ने हृदय चाहिँ आशिष पाउने व्यक्तिको उसले गर्नुपर्ने काम हो। आज मण्डली परमेश्वरको प्रेमलाई हामीले, परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ, परमेश्वरको वचनलाई तृष्णा गर्नुपर्छ। प्रियहरू, परमेश्वरको मण्डली चाहिँ पवित्र क्लब होइन है, यो क्लब पनि होइन, यो चाहिँ राम्रो सोसियल एउटा वेलफेयर गर्ने ठाउँ पनि होइन, यो चाहिँ इन्टरटेनमेन्ट सेन्टर पनि होइन है। यो परमेश्वरको मण्डली भनेको चाहिँ मानिसहरूको धार्मिक काम गर्ने, धार्मिक मान्छेहरू जम्मा भएर धार्मिक क्रियाकलाप गर्ने ठाउँ पनि होइन। तर परमेश्वरको मण्डली चाहिँ church is not a social club, यो सामाजिक क्लब पनि होइन, यो सोसियल अर्गनाइजेसन पनि होइन है, यो अनि यो रिलिजियस एउटा इन्स्टिट्युसन पनि होइन, तर यो चाहिँ एउटा जीवित आत्मिक शरीर हो। परमेश्वरको मण्डली चाहिँ जीवित आत्मिक शरीर हो। यो जीवित छ नि, यसलाई चाहिँ it must be nurture, यसलाई चाहिँ खुवाउनु पर्छ परमेश्वरको वचनद्वारा, यसलाई फिडिङ गर्नुपर्छ, यसलाई खाना दिनुपर्छ, यसलाई परमेश्वरको आत्माद्वारा पिउन दिनुपर्छ। अनि यो चाहिँ बढ्नुपर्छ, यो चाहिँ चल्नुपर्छ, जीवन चाहिँ जिउनुपर्छ। प्रियहरू, यो चाहिँ जीवित भएको कारणले यसले गवाही दिनुपर्छ, यसले साक्षी दिनुपर्छ, यसले एकअर्कासँग सङ्गति गर्नुपर्छ, अनि यसले परमेश्वरको निम्ति दिनुपर्ने कुराहरू पनि मण्डलीले दिनुपर्छ। अनि हामी यसको अर्थ हामी चाहिँ मण्डलीका अरू एक्टिभिटिजहरू, वचनभन्दा बाहेकका अरू एक्टिभिटिजहरू हामी इन्कार गर्नुपर्छ भनेको होइन। हामीले म्युजिक, हामीले वर्सिपका कुराहरू, यी सबै हामीसँग भएका माइक छ, हामीसँग यो किबोर्ड छ, अनि बेस छ, गिटार छ, यी सबै कुराहरू चाहिँ हामीले निकालेर फालिदिनुपर्छ भनेको होइन। अनि पवित्र आत्माका कामहरूलाई हामीले इन्कार गर्नुपर्छ भनेको होइन। तर यी सबै कुराहरूलाई हामीले हटाउनुपर्छ भनेको होइन। तर परमेश्वरको वचन चाहिँ सबै कुरा भन्दा माथि श्रेष्ठ हुनुपर्छ। सबै कुरालाई अधीन गर्ने र सबै कुराहरूभन्दा माथि चाहिँ परमेश्वरको वचन हुनुपर्छ। अनि वचनद्वारा मण्डली खुवाइनु र पिलाइनुपर्छ। अनि यो जीवित भएको कारणले गर्दा यो चाहिँ चल्नुपर्छ, यो बढ्नुपर्छ, यो हुर्कनुपर्छ। 3 वर्ष अगाडि पनि त्यही विश्वासी थियो, 3 वर्ष पछाडि पनि तपाईँ त्यही स्टेजमा हुनुहुन्छ भने something wrong, that is not living but with some disease है। जीवित त छ तर केही रोग केही भएको छ, बढ्नुपर्छ, हुर्कनुपर्छ। यो चाहिँ यसको आत्मिक रूपमा वृद्धि हुनुपर्छ। अनि अर्को कुरा भनेको छ, त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ भनेको छ है। मनन गर्ने कुरा, मनन गर्ने कुरा। तपाईँहरूको बिचमा केही कुराकानी छ भने एकछिन पछि गरौँ है, म तपाईँलाई अहिले एकछिन पछि टाइम दिन्छु, एकछिन पछि गरौँ। अहिले मेरो बोल्ने पालो, ध्यान दिएर सुन्नुहोस् है, पालो हुन्छ एकछिन पछि। अर्को एउटा कुरा चाहिँ त्यो मानिस 3 पदमा भनेको छ, खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। म पहिले चाहिँ यो वचन बुझेको थिइनँ, मैले यसपालि यो वचन तयार गर्दै जाँदाखेरि एउटा नयाँ प्रकाश मैले पाएँ। यो चाहिँ खोलाको किनारमा उम्रिएको रुख होइन रहेछ, तर रोपिएको रुख रहेछ। रोपिएको भनेको त्यसको ओरिजिनल ठाउँ अर्कै ठाउँमा थियो, त्यसलाई ल्याएर त्यसलाई हुनुपर्ने अझ बेटर ठाउँमा, अझ त्यसले चाहिँ त्यहाँ रोपियो भने अझ राम्रो हुन्छ भनेर एउटा ठाउँबाट उखालेर ल्याएर अर्को ठाउँमा रोपिएको रुख रहेछ। हामी सबै पापी छौँ है, हामी पापी थियौँ, आदमदेखि नै पाप। यो पाप भन्ने शब्द खोतल्दै जाँदाखेरि हामाल्टिया भन्दछ। हामाल्टिया भनेको के रहेछ भने निशाना सही ठाउँमा नहानेको कुरा रहेछ कि। त्यो निशाना हामीले तिर हान्दाखेरि सही ठाउँमा नलागेको रहेछ, अथवा परमेश्वरले हामीलाई जुन हिसाबबाट जुन बाटोमा हिँड्नलाई बनाउनु भयो, मान्छे चाहिँ त्यो बाटो नहिँडेर जीवनको निशाना उसको टार्गेट चाहिँ अर्कै अर्कैतिर यता र उता हान्दो रहेछ भन्ने कुरा चाहिँ पापको अर्थ रहेछ। परमेश्वरले चाहनुभएको, परमेश्वरले डेस्टिन गर्नुभएको, निशाना राख्नुभएको बाटो जब मान्छे हिँड्दैन त्यो चाहिँ पाप रहेछ है। पाप। अनि हामीले चाहिँ बुझ्यौँ पाप भनेको चाहिँ चोर्नु, ढाँट्नु, यी सबै कुरा, त्यो त त्यसबाट आउने रिजल्ट हो रहेछ है। सही निशाना नलगाउनु, परमेश्वरमा हाम्रो टार्गेट नहुनु, परमेश्वर हाम्रो गोल नहुनु, परमेश्वरलाई केन्द्रित बनाएर हामी अगाडि नबढ्नु चाहिँ पाप रहेछ क्या। बाटो छोडेर गलत ट्र्याकमा हिँड्नु चाहिँ पाप रहेछ। हामी सबै पाप, हामी सबैले गलत निशाना हानेकै हो। तर त्यो अवस्थामा प्रभु येशू हाम्रो निम्ति बलिदान हुनुभयो नि, येशू हाम्रो निम्ति मर्नुभयो, अनि त्यो जङ्गलको रुखलाई ल्याएर बारीमा रोपे जस्तो गरेर हामीलाई त्यो फालिएको ठाउँबाट ख्रिस्ट येशूमा परमेश्वरले ल्याएर हामीलाई जीवनको भूमिमा रोप्नु भएको, प्लान्टेड, रोपिएको रुख रहेछ है। यो आशिष पाउने मानिस चाहिँ त्यहाँ उम्रिएको रुख होइन रहेछ। उम्रिएको ठाउँमै पानीको जरा पाए, त्यो के अरे पानीको मूल पाएर जरा तलसम्म गाडिएको होइन रहेछ, तर अर्कै ठाउँबाट परमेश्वरले ल्याएर रोप्नु भएको, अर्कै ठाउँमा रोपिएको रुख रहेछ। नि रुखको चाहिँ गुण के हो भने रुख चाहिँ बढ्नुपर्छ है, बढ्नुपर्छ। अनि आज रोपेको रुख भोलि फल फल्दैन। रुख रोप्नुको उद्देश्य विभिन्न, एउटा चाहिँ चौतारा त्यो छेउछाउमा रोपिएको रुख फल फलोस् भनेर रोपिँदैन, त्यो चाहिँ शीतल दियोस् भनेर रोपेको रुख हुन्छ। कुनै रुखहरू शीतलताको निम्ति रोपिएको हुन्छ, त्यो हुर्किएपछि गर्मीमा त्यसले शीतलता दिनुपर्छ, शीतलता दियोस् भनेर त्यो निश्चित समयमा त्यसले त्यो उद्देश्य पुरा गर्नुपर्छ। कुनै रुखहरू फल फलोस् भनेर रोपिएको हुन्छ, आज रोपेको रुख भोलि फल फल्दैन। हामी चाहिँ आज रोपेर भोलि फल खोज्दछौँ। अनि यो के रहेछ भने प्रियहरू, निश्चित समयमा त्यो बढ्नुपर्ने हिसाबले बढ्दै बढ्दै गएर उचित त्यो निश्चित समय भएपछि त्यसले फल फलाउनुपर्छ। आज क्रिस्टले, यदि क्रिस्ट येशूमा रोपिएका हामी हौँ भने हामी पर्खिनु पर्यो र त्यो नर्सर भएर त्यो किसिमबाट जीवनको पानी लिएर हामी चाहिँ समय आएपछि फल फलाउने हुनु पर्यो, फल फलाउनु हुनु पर्यो। मण्डली हुर्काउनुपर्छ, प्रत्येक व्यक्ति क्रिस्टमा हामी हुर्काउनुपर्छ प्रियहरू। अनि त्यसको अरू केही पनि छैन, हुर्किनको लागि खानुपर्छ। एउटा बालक जन्मियो भने त्यसले खानै पर्छ, खानुभन्दा बाहेक त्यो हुर्किने अर्को कुनै विकल्पै छैन, विकल्पै छैन, खानुभन्दा बाहेक विकल्पै छैन। अनि मानिस जसरी खाना खाएर हुर्कन्छ, आत्मिक रूपमा हामी चाहिँ जब क्रिस्टमा हामी जन्मन्छौँ भने मण्डली हामी क्रिस्टमा हुर्कनको लागि परमेश्वरको वचनभन्दा बाहेक there is no other option, अरू कुनै विकल्पै छैन, विकल्पै छैन। तपाईँ बढ्न चाहनुहुन्छ, तपाईँ प्रभुमा हुर्कन चाहनुहुन्छ, तपाईँ प्रभुमा फल फलाउने रुख जस्तो बन्न चाहनुहुन्छ, त्यसले भन्छ सिजनमा त्यसले आफ्नो ऋतुमा है, आफ्नो ऋतुमा त्यसले फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन। अनि त्यो रुख एउटा के रहेछ भने त्यो हुर्किएपछि हुरी बतास त्यसको सबै मान्छेको जीवनमा, येशूमा जिउने मानिसको जीवनमा कुनै कष्ट बाधा अप्ठ्यारो केही पनि आउँदैन भनेको होइन, तर तब जब त्यो खडा हुन्छ, रुखले फल फलाउनुभन्दा पहिले त्यसले गर्ने त्यसको जरा पहिले गाडिएको हुनुपर्छ। फल फलाउनुभन्दा पहिले त्यसको जरा गाडिएको हुन्छ। आज हामी के गर्न चाहन्छौँ भने हामी परमेश्वरमा जरा चाहिँ गाड्न नचाहने, तर फल फलाएर देखाउन चाहन्छौँ है। अनि हावा लाग्यो भने त्यो फलसँगै झनै गर्लाम गुर्लम झल्छ नि है। हामी फल फलाउनुभन्दा पहिले क्रिस्टमा जरा गाड्ने तृष्णा गरौँ, जरा गाड्ने तृष्णा गरौँ। फल समय आएपछि फल्ला, तर जरा चाहिँ आजैबाट गाड्न सुरु गर्नुपर्छ। हामी फल फलाउनुभन्दा पहिले जरा गाड्ने तृष्णा गरौँ। जरा गाडिएपछि हुरी बतास पहिरो नै गए पनि, वरिपरि सबै खसेर गए पनि रुख लड्दैन, किनभने त्यसको जरा तलसम्म गाडिएको हुन्छ, गाडिएको हुन्छ। त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। सिम्पल छ है, सिम्पल छ। तर हामी के गर्छौँ भने हामी सबै कुरामा सफल हुन चाहन्छौँ, तर एउटा शर्तमा, परमेश्वरको वचनमा नजिक नजिक। परमेश्वरको नियममा त्यो छैन, परमेश्वरको नियममा त्यो छैन। परमेश्वरको नियममा सिम्पल छ, तपाईँ जीवन आज्ञाकारी जिउनुहोस्, हामी जीवन परमेश्वरको वचनमा आज्ञाकारी जीवन जिउँ, परमेश्वरले हरेक क्षेत्रमा तपाईँलाई आशिष गर्नुहुन्छ, निश्चित छ। एउटा मान्छेको कहानी भनेर म लामो बोलेँ, आज धेरै भन्नुपर्ने थियो, किनभने आज पहिलो दिन हो अनि प्रभुले आज मण्डलीलाई भन्न चाहनुभएको कुरा भएको कारणले भनेको। We don't preach because we have to preach, but we preach because we have message to preach है। हामी चाहिँ वचन बोल्ने पालो आएको कारणले वचन बोल्ने होइन, तर मण्डलीलाई परमेश्वरले दिन चाहनुभएको म्यासेज भएको कारणले हामीले चाहिँ वचन बोल्दछौँ, परमेश्वरले भन्न चाहनुभएको कुरा भएको कारणले। दुईजना व्यक्ति थिए, मैले पहिले पनि यो तपाईँलाई एक दुई पटक भनेको छु। दुईजना साथी थिए अनि ती साथीहरू आफ्नो यात्राबाट फर्केर आउँदै थिए, दिनभरिको कामबाट लखतरान भएर आउँदै थिए। अनि आउँदै गर्दा बाटोमा साँझ परेको थियो। अनि साँझ परेको बेला उनीहरूले एउटा साथीले भनेछ, ऊ त्यहाँ माथि चर्च देख्यो, चर्चको बिल्डिङ देख्यो अनि क्रुस देख्यो, यस्तो थाकेको छौँ, त्यहाँ गएर एकछिन प्रार्थना गरेर प्रभुसँग हामी तिनीहरू लडाइँबाट फर्केर आउँदै थिए होइन, हामी बाँचेर यस्तो सकुशल आयौँ, हामी प्रभुलाई धन्यवाद दिएर हामी फर्केर घर जाउँ, परिवारसँग हामी सकुशल पुग्दैछौँ। हामी मण्डली गएर परमेश्वरलाई धन्यवादको प्रार्थना गरेर थाकेको शरीर प्रभुमा विश्राम गरेर अनि हामी जाउँ भनेर भनेछ। अनि अर्कोले भन्छ यस्तो थाकेर आइएछ, जिउँदै आइएछ, खुसीको यस्तो खुसीको दिन छ, परिवारसँग जानेछौँ, ऊ त्यहाँ भट्टी रहेछ, गएर जाँड खाएर होइन फ्रेस भएर जाउँ होइन, यो सबै टेन्सन छोडेर होइन बाँचिएको छ, जाँड खाएर जाउँ भनेर भनेछ। अनि त्यसपछि तिनीहरूको कुरो मिलेन। एउटाले मण्डली गएर प्रार्थना गर्ने हृदय भएको मान्छेले मण्डली नै रोज्यो, जाँडको तृष्णा गर्ने मान्छेले जाँडै रोज्यो। अनि तिनीहरू त्यहाँबाट छुटेछन्, त्यहाँबाट छुटे, त्यहाँबाट फर्केछ यिनीहरू अब आफ्नो आफ्नो घर जाने। एउटा भट्टी खाएर जाँड खाएर, भट्टी गएर जाँड खाएर चाहिँ टेन्सन फ्री, अब चाहिँ बाँच्यो है, बाँचेर आइयो भनेर चाहिँ बजार हल्लाउँदै होइन, गाउँ हल्लाउँदै घर गयो। अनि एउटा चाहिँ परमेश्वरलाई धन्यवाद, जीवित भएर फर्किएकोमा अनि अब परिवार भेट्न जाँदै गरेकोमा परमेश्वरप्रति धन्यवादी भएर मण्डली गएर परमेश्वरसँग प्रार्थना गरेर चुपचाप घर गयो। 10 वर्षपछि त्यो एउटा भट्टीमा जाने साथीले जेलभित्र एउटा पत्रिका पढेछ। अनि त्यो पत्रिकाको अगाडि फ्रन्ट पेजमा एउटा व्यक्तिको फोटो, ठुलो सिँगै त्यसको फोटो रहेछ। अनि त्यो देखेर एकदमै सक खायो है, छक्कै पर्यो, एकदमै छक्क पर्यो। अनि त्यो फोटो चाहिँ अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटनको फोटो थियो। 10 वर्षपछि त्यो मण्डली गएर प्रार्थना गर्न रोज्ने मान्छे 10 वर्ष पछाडि अमेरिकाको राष्ट्रपति भयो। त्यो सँगै एउटै बाटो एउटै ठाउँबाट आएको, तर त्यसले रोजेको त्यो भट्टी रोजेको मान्छे पछि त्यस्तै त्यस्तै सङ्गतले त्यो ठुलो अपराधमा लागेर आपराधिक केसमा त्यो जेलमा सजाय भोग्दै थियो। अनि त्यसले जेलभित्र पढेको पत्रिकामा फ्रन्ट पेजमा चाहिँ उसैको 10 वर्ष अगाडि छुटेको त्यो साथी राष्ट्रपति भएको खबर त्यसले जेलभित्र पढ्यो। आज तपाईँ कुन सङ्गत र कुन बाटो रोज्नुहुन्छ? आज देख्दाखेरि सिम्पल छ, पापको बाटो चाहिँ आकर्षित हुन्छ। हव्वाले पनि जब रुख हेरी, जीवनको रुखभन्दा त्यो खराब र असलको रुख दिने ज्ञान चाहिँ हेर्दामा मोह लाग्दो, आकर्षित, खानालाई रहर लाग्दो थियो, रहर लाग्दो थियो। पाप चाहिँ परमेश्वरलाई छोडेको बाटो धेरै आनन्दित हुन्छ, स्वतन्त्र जस्तो है, ए यता गयो नि हुने, त्यता गयो नि, छाडा भयो नि हुने, जसो गरे पनि हुने है, कसैले केही भन्दैन। तर त्यसले अन्तिममा मृत्युमा पुर्याउँछ। परमेश्वरमा जिउने जीवन सिम्पल छ। आज्ञाकारी जीवन जिउनु भयो भने कतै डर त्रास केही पनि पर्दैन है। पुलिसको गाडी देख्यो भने फटाइ गरेको मान्छे जसले अपराध गरेको छ, पुलिसको गाडी देख्यो भनेदेखि त्यो एकदमै आत्तिन्छ। साधारण मान्छे त्यो बाटो हेर्ने, पुलिसको गाडी, पुलिस पुरै बाटैभरि पुलिस देखे पनि ऊ चुप लाएर हेर्छ। किन? ऊ ढुक्क छ, उस अझ सेक्योर फिल गर्छ होइन। पुलिस भएको कारणले ऊ ढुक्क भएर जान्छ। तर जसको चाल ठिक छैन त्यो पुलिस देखेपछि डर आउँछ। आज मानिस परमेश्वरको कुरा सुन्न चाहँदैन, वचन सुन्न चाहँदैन, उसका चालहरू सबै ट्र्याक छोडेको छ। हामी ट्र्याकमा फर्केर आउँ। 2018 को सुरुसँगै प्रभुले भनेको दुईटा बाटो छन्। तल तपाईँ पढ्नुभयो भनेदेखि 4 पददेखि तल चाहिँ दुष्टको नतिजा छ। म नतिजा मात्रै पढेर आजको वचन टुङ्ग्याउँछु। दुष्टहरू त्यस्ता हुँदैन, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। परमेश्वरले धर्मीहरू मात्रै नष्ट गर्ने, त्यसले हिँड्ने बाटो पनि, के अरे धर्मीहरूलाई मात्रै सुरक्षा गर्ने, त्यसको बाटो पनि परमेश्वरले रक्षा गर्नुहुन्छ। अधर्मी चाहिँ अधर्मी मात्रै नष्ट हुने, त्यसले टेक्ने बाटो, त्यसले हिँड्ने बाटो पनि कोल्याप्स हुन्छ। परमेश्वरले एक दिन त्यसको बाटो पनि सिद्ध्याइदिनुहुन्छ। आज मण्डली 2018 को पहिलो हप्ता, बाँकी 51 हप्ता हामीसँग छ। अब 51 हप्ता हामीसँग छ यो वर्षको। आज मण्डलीले रोज्नुपर्ने कुरा छ दुईवटा बाटो, जीवनको बाटो, आशिषको बाटो, वचनको बाटो रोज्नुहुन्छ अथवा अधर्मको बाटो, जहाँ स्वतन्त्रता जस्तो देखिन्छ तर त्यो बन्धनको जीवन। ख्रिस्टमा जिउनेहरूले तपाईँ सिम्पली प्रभुको वचनमा आज्ञाकारी हुनुहोस्। हामी प्रभुको वचनमा आज्ञाकारी मात्रै हौँ, त्यहाँ स्वतन्त्रता छ, त्यहाँ जीवन छ, त्यहाँ आशिष छ, त्यहाँ प्रतिज्ञा छ। अहिले नदेखिएला, 10 वर्षपछि आज आज्ञाकारी जीवन जिउने र अनाज्ञाकारी जीवन जिउने मान्छेको 10 वर्ष पछाडि तपाईँ हेर्नुहोस्। आज यहीँ बसेकाहरू तपाईँ 10 वर्षपछि एकअर्कालाई भेट्दाखेरि आज तपाईँले गरेको डिसिजन यो वर्ष कसरी जिउनुहुन्छ, 10 वर्ष पछाडि तपाईँको रिजल्ट, हाम्रो रिजल्ट प्रभुले स्पष्ट देखाइदिनुहुन्छ। हामी प्रभु भोज लिनेछौँ। यो प्रतिज्ञा, यो प्रार्थना हामी गरौँ, प्रभु मलाई त्यो आशिषको मार्ग, परमेश्वरको वचनमा डिलाइट, प्रभुको वचनमा रमाउनु, त्यो प्रेम पत्रमा आनन्दित हुने मलाई बनाउनुहोस्, वचनमा जिउनु मलाई बनाउनुहोस्, मलाई रिस्टोर गर्नुहोस्, रिस्टोर गर्नुहोस्। क्वायरले आएर एउटा भजन गाउनुहोस् अनि हामी लगत्तै प्रभु भोजमा जाउँ। हामी ढिला नगरिकन प्रभु भोजमा जाउँ। केही छ तपाईँहरूले राखेको भजन केही छ प्रभु भोज? हामी तुरन्तै प्रभु भोज जानेछौँ। एक पो बज्न लागिसकेको छ अनि त्यसपछि आजको सेवालाई हामी विसर्जन गर्नेछौँ। जसै हामी प्रभुभोजमा प्रवेश गर्दैछौँ, वचनलाई एकचोटि मनन गर्नुहोस्, सुनेको वचनलाई एकचोटि मनन गर्नुहोस्। अनि वचनलाई मनन गर्दै हामी प्रार्थनाको हृदयसहित हामी प्रभुभोजमा जाउँ। प्रभु मलाई यो वर्ष साँच्चै आज्ञाकारी, वचनमा जिउने, आशिषको जीवन जिउने मलाई बनाउनुहोस्। हामी प्रार्थना गर्दै प्रार्थनाको हृदय लिएर प्रभुभोजको लागि हामी तयार हुनेछौँ। जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यो रात प्रभुले रोटी लिनुभयो र बाँच्नुभयो अनि भन्नुभयो यो मेरो शरीर हो। त्यसै गरी खाइसकेपछि प्रभुले कचौरा लिनुभयो र भन्नुभयो यो मेरो रगतमा भएको नयाँ करार हो। जब जब जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्नेछौ। म यो शरीर र रगत दिनुहुने प्रभुलाई धन्यवादको प्रार्थना चढाउनेछु। अनि त्यसपछि सन्देशानीहरूले एकजनाले रोटी एकजनाले दाखरस लिएर आउनुहुन्छ, तपाईँ लिनुहोस्। जसले प्रभुलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभएको छ अनि बप्तिस्मा लिनुभएको छ, तपाईँ प्रभु भोजमा सामेल हुन सक्नुहुन्छ। तर जसले प्रभुलाई ग्रहण गर्नुभएको छैन, बप्तिस्मा लिनुभएको छैन, तपाईँलाई हामी मण्डलीले प्रभु भोजमा सामेल हुने अनुमति दिँदैनौँ। तपाईँ यसमा सहभागी नहुनुहोला है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज वर्षको पहिलो हप्ता मण्डलीलाई दिनुभएको सन्देशको लागि, हामीलाई हाम्रो अगाडि राखिदिनु भएको दुईटा बाटो रोज्नलाई हामीलाई छोडिदिनु भएको लागि, अनि आज तपाईँको शरीर र रगतको मेस पनि हामीलाई दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको शरीर र रगतको मेसमा आज मण्डली सहभागी हुँदैछौँ। यो वर्षको सुरुदेखि नै हामीलाई वचनमा जिउने, वचनको तृष्णा गर्ने अनि परमेश्वरको मार्ग रोज्ने हामीलाई बनाउनुहोस्। धन्यवाद, धन्यवाद येशू प्रभुको नाममा। क्रुसको छेउमा
क्रुसको छेउमा जब हुनेछु, कृपा प्रभु मलाई गर्नुहोस्, पाप मेरो क्षमा दिई स्वर्गीय राज्य दिनुहोस्। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ।
होस् तपाईँको धन्य,
तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु।
तपाईँको धन्य मान्नेछु।
तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमनसम्म सदा म धन्य मान्नेछु।
शक्ति मागौँ। हामी प्रभुसँग पश्चाताप गर्नुपर्ने कुराहरू चाहिँ पश्चाताप गरौँ। प्रभुको वचनले भन्दछ, तिम्रो पहिलो प्रेम सम्झ, तिमी जहाँबाट खसेका छौ फेरि एकचोटि सम्झ। हामी 2017 यदि प्रभुको मार्गबाट हामी झुकेका छौँ भने यी दिनहरूमा जब म मण्डलीसँग विश्वासीहरूसँग कुरा गर्छु अनि मलाई कता कता अचम्म पनि लाग्छ अनि कमन कुरा म सुन्दछु। जोसँग कुरा गरे पनि पास्टर बा तपाईँले त्यस्तो सोचेको मात्रै, म प्रभुसँग एकदमै ठिक छु, म प्रभुसँग एकदमै ठिक छु। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु त्यसो भए मैले किन बेठिक देख्दैछु? ऊ भाइ पनि प्रभुसँग एकदमै ठिक छ अरे, बहिनी पनि प्रभुसँग एकदमै ठिक रे, तर मैले किन बेठिक देखेँ? प्रभु मलाई यदि मेरो गलत नजर हो भने मलाई क्षमा गर्नुहोस्। तर तपाईँ यदि साँच्चै आफू चाहिँ प्रभुसँग ठिक हुनुहुन्न तर मलाई मात्रै ठिक भन्नुहुन्छ भने तपाईँको हृदयमा पीडा चाहिँ हुन्छ, किनभने प्रभु जान्नुहुन्छ। यदि हामी प्रभुसँग ठिक छैनौँ भने हामी प्रभुलाई भनौँ, प्रभु म तपाईँसँग ठिक छैन, म जान्दछु, तर म ठिक हुन चाहन्छु, मलाई शक्ति दिनुहोस्, मलाई सहायता गर्नुहोस्। हो प्रभु, आज मण्डली, आज हामी तपाईँको चरणमा आउँछौँ प्रभु। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु हामीले यदि तपाईँको मार्ग छोडेका छौँ भने हामीलाई क्षमा गर्नुहोस्। We wanna back to you, O God. हामी 2018 को सुरुसँगै हामी तपाईँसँग फर्कन चाहन्छौँ। हामी त्यो आशिषको सबैले देख्दाखेरि ओहो भनेर छक्क पर्ने गरी आशिष पाउने व्यक्ति हुन चाहन्छौँ। ओ प्रभु, हामीलाई आशिषको मार्गमा चल्नलाई सहायता गर्नुहोस्। जसै तपाईँले आज वचनमा हामीलाई बताउनु भयो, आशिष पाउने मान्छेले गर्न नहुने कुराहरू अनि गर्नुपर्ने कुराहरू, मण्डलीलाई गर्न नपर्ने कुराहरू, गर्न नहुने कुराहरू नगर्न र गर्नुपर्ने कुराहरू गर्नलाई सहायता दिनुहोस्, शक्ति दिनुहोस्। ओ प्रभु, सहायता गर्नुहोस् हामीलाई। तपाईँको शरीर र रगतको मेष जब हामी लिँदैछौँ, हामीलाई ख्रीष्टमा मजबुत बनाउनुहोस्। धन्यवाद येशू प्रभुको नाम, आमेन। मण्डली, हामी सबै आफ्नो ठाउँमा खडा हौँ अनि हामी प्रभुसँग वर्षको सुरु हामी आशिषको प्रार्थना मागौँ। वर्षभरि नै प्रभुले हाम्रा शिरमा अभिषेकको हात राख्नुभएको होस्। वर्षभरि नै प्रभुले हामीलाई आशिष गर्नुभएको होस्। अनि हामी प्रार्थना गरौँ। हामी कुनै रीतले शारीरिक, मानसिक, आत्मिक रूपमा हामी कमजोर छौँ, रोगी छौँ, बिमारी छौँ, अशक्त छौँ, हामी समस्यामा छौँ, प्रभुसँग प्रार्थना गरौँ, प्रभु मलाई सहायता गर्नुहोस्। अनि यदि मैले ट्र्याक छोडेको छु भने मलाई